नमस्ते साथीहरू, स्वागत छ तपाईलाई युवा कृषि च्यानलमा। आज म तपाईहरूलाई यस भिडियोमा जाडो महिनामा कुखुरा पालन कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदैछु र साथसाथै कुखुरालाई चिसोबाट कसरी बचाउने भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउँदैछु। व्यावसायिक कुखुरा पालनमा मौसम अनुसार कुखुरालाई चाहिने तापक्रम, मौसम अनुसारको दाना पानी र औषधिको बारेमा पूर्ण जानकारी हुनुपर्दछ। पशुपन्छी मध्ये कुखुराको शारीरिक तापक्रम सबैभन्दा बढी हुने भएकोले यसलाई जाडो महिनामा अरू पशुपन्छीको तुलनामा अत्यधिक चिसो हुने गर्दछ। कुखुरालाई चिसोबाट बचाउन नसकेको खण्डमा विभिन्न किसिमका रोगहरू लाग्दछ। त्यसैले खोरभित्र कुखुरालाई चाहिने जति तापक्रमको व्यवस्था गर्नुपर्दछ। चल्ला खोरमा ल्याएको पहिलो दिनदेखि 14 दिनसम्म ब्रुडिङ गर्नुपर्दछ। उचित शारीरिक तापक्रम पाएको खण्डमा चल्लाको रोग प्रतिरोधात्मक क्षमता बढ्दछ भने शारीरिक वृद्धि पनि राम्रो हुने गर्दछ। कुखुरालाई चाहिने जति तापक्रम पुर्याउन सकेन भने पेटमा पानी जम्ने, घ्यारघ्यार हुने र गाउट जस्ता रोगहरू लाग्दछ। जाडो महिनामा 4 देखि 6 हप्ताको कुखुरामा जाडोपन बढी देखिन्छ। खोरभित्रको तापक्रम तातो होस् भनेर खोरलाई चारैतिरबाट छेक्ने र पुरै पर्दा लगाउने गर्नु हुँदैन। उचित भेन्टिलेसनको व्यवस्था गरिएन भने अक्सिजनको कमीले कुखुरामा विभिन्न रोगहरू लाग्ने गर्दछ। खोरभित्र तापक्रम तातो बनाइराख्नका लागि ग्यास ब्रुडर बाल्ने, भुसे चुलो बालिराख्ने र समय समयमा सोतर परिवर्तन गर्ने गर्नुपर्दछ। सोतरलाई चिसो हुन नदिनका लागि कुखुरालाई दिने पानीको भाँडाको उचित व्यवस्थापन गर्नुपर्दछ। खोरको छाना जस्ता पाताको भएमा माथिबाट खर वा पराल राख्नुपर्दछ। यसले छानालाई अत्यधिक चिसो हुनबाट बचाउँछ। कुखुराको शारीरिक तापक्रम मिलाइराख्नका लागि कुखुराले पिउने पानीमा इलेक्ट्रोलाइट्स मिसाउने। आधुनिक कुखुराको खोरभित्र चिसो र तातोको मात्रा कम गर्न खोरको छानामुनि इन्सुलेटिङ मेटेरियलको प्रयोग गर्न सकिन्छ। त्यसैले कुखुराको खोरमा उचित भेन्टिलेसनको व्यवस्था गराउनु पर्दछ। तापक्रम मापन यन्त्रको सहायताले खोरभित्रको तापक्रम चेक जाँच गर्ने र चाहिए अनुसारको तापक्रम मेन्टेन गर्ने। विशेष गरी जाडो महिनामा कुखुराको शारीरिक अवस्था अरू समयको तुलनामा संवेदनशील हुने भएकोले पशु चिकित्सकसँग नियमित सल्लाह लिने र कुखुराको रुटिन चेकअप गर्ने गर्नुपर्दछ। खोर निर्माण गर्ने बेलामा नै जाडो र गर्मी दुवै समयमा तापक्रम मेन्टेन गर्ने इन्सुलेटिङ मेटेरियल छानामुनि लगाउने पर्दछ। इन्सुलेटिङ मेटेरियलको सट्टा खोरको छानामा खर, पराल र छ्वालीको पनि प्रयोग गर्न सकिन्छ। हरेक समयमा कुखुराले पिउने पानीको निर्मलीकरण गर्नुपर्दछ। कुखुराले पिउने पानी राम्रो भएन भने पनि विभिन्न रोगहरू लाग्ने गर्दछ। विशेष गरी ब्रोइलर कुखुरालाई जाडो महिनामा पाल्न चुनौतीपूर्ण हुने व्यवसायीहरू बताउँछन्। साथीहरू, आजको भिडियोमा मैले जाडो महिनामा कुखुरालाई चाहिने तापक्रम मेन्टेन गर्ने तरिकाहरू यहाँहरूलाई बताएँ। यही अनुरूप विचार गर्नुभयो भने यहाँहरूको व्यवसायमा कुनै पनि समस्या नआउला। हस्त साथीहरू, आजलाई यति नै। अर्को भिडियो लिएर फेरि आउनेछु। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। Keep loving, keep supporting. Thank you.